हेलो साथीहरु, लोकसेवा विशेष वस्तुगत प्रश्न उत्तरको यो दोस्रो भिडियो जुन चाहिँ 5 भदौ 2081 मा प्रकाशित गोरखापत्रमा प्रकाशित प्रश्न र नेपाल समाचार पत्रमा प्रकाशित यसै हप्ताको प्रश्न गरेर 32वटा प्रश्नहरू राखेका छौँ। यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र सेयर गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, 33औं संस्करणको पेरिस ओलम्पिक 2024 मा पहिलो कुन सफल राष्ट्र कुन हो भनेको छ। पहिलो हुन सफल राष्ट्र कुन हो भनेको छ। 33औं संस्करणको पेरिस ओलम्पिक 2024 मा पहिलो हुन सफल राष्ट्र कुन हो? पहिलो हुन अमेरिका हो। त्यसै गरेर द्वितीय र तृतीय क्रमशः यसलाई हेरौँ। अमेरिकाले 40 स्वर्ण, 44 रजत र 42 काँस्य जितेको छ भने चीनले चाहिँ 40 स्वर्ण, 27 रजत र 24 काँस्य जितेको छ। यसै गरी जापानले 20 स्वर्ण, 12 रजत र 13 काँस्य जितेको छ भने यसरी फर्स्ट सेकेन्ड थर्ड भयो हैन। यसै गरेर अबको 34औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक चाहिँ सन् 2028 मा अमेरिकाको लस एन्जलसमा हुने भएको छ। यो चाहिँ अर्को अपडेट भयो हैन। प्रश्न नम्बर 2 मा रहेको छ, बङ्गलादेशमा अन्तरिम सरकार प्रमुखका रूपमा को चयन भएका छन्? बङ्गलादेशमा अन्तरिम सरकार प्रमुखका रूपमा को चयन भएका छन् भन्दा मोहम्मद युनुस भन्ने भएका छन्। नोबेल शान्ति पुरस्कार विजेता भनेको छ। सन् 2024 अगस्त 8 मा उनी अन्तरिम सरकार प्रमुखका रूपमा चयन भएका हुन् हैन। युनुसले सोही दिन राष्ट्रपति मोहम्मद शहाबुद्दिनबाट नयाँ सरकार प्रमुखका रूपमा शपथ लिएका छन्। प्रश्न नम्बर 3 मा रहेको छ, Central Asian Volleyball Association CAVA महिला नेसन्स लिगको उपाधि कसले जित्यो? अब काबा महिला नेसन्स लिग चाहिँ भारतले जितेको थियो भने नेपाल चाहिँ उपविजेताको रूपमा रहेको छ र सन् 2024 अगस्तमा यो सम्पन्न भएको थियो। प्रश्न नम्बर 4 मा रहेको छ, ब्राजिलमा 61 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भयो भन्दा ब्राजिलमा 61 जनाको ज्यान जाने गरी विमान दुर्घटना सन् 2024 अगस्त 9 मा भयो। प्रश्न नम्बर 5 मा रहेको छ, प्रहरी सङ्ग्रहालयको निर्माण कहाँ गरिने भएको छ? प्रहरी सङ्ग्रहालयको निर्माण कहाँ गरिने भएको छ भन्दा बसन्तपुर काठमाडौँमा है। यसै गरेर प्रश्न नम्बर 6 मा रहेको छ, साहित्यिक पत्रकार सङ्घले 2081 को व्यथित काव्य सम्मान कसलाई प्रदान गर्यो भन्दा कवि मणि लोहनीलाई साहित्यिक पत्रकार सङ्घले चाहिँ 2081 को कथित काव्य सम्मान प्रदान गरेको छ। प्रश्न नम्बर 7 मा रहेको छ, एसियाली फुटबल महासङ्घद्वारा दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्न कहिले अनुमति प्रदान गरियो? विक्रम सम्वत 2081 साउन 24, सन् 2024 अगस्त 8 मा है। यस्तै गरी 8 नम्बर प्रश्नमा रहेको छ, लगातार 5 ओलम्पिकसम्म गोल्ड मेडल जितेर कीर्तिमान कायम गर्ने खेलाडी को हुन् भन्दा मिजान लोपेज, क्युबाका खेलाडी हुन् मिजान लोपेज। प्रश्न नम्बर 9 मा रहेको छ, उत्तर अमेरिकी मुलुक मेक्सिकोमा पहिलो पटक महिला राष्ट्रपति बन्न सफल राजनीतिकर्मी को हुन्? मेक्सिकोमा चाहिँ अहिले पहिलो महिला राष्ट्रपति रहेकी छन् क्लोडिया सेनबाउम भन्ने क्लोडिया सेनबाउम सन् 2024 को जुनमा निर्वाचित भएकी हुन्। दशौं नम्बर प्रश्नमा रहेको छ, दादानी प्रथा कसको बीचमा प्रचलित व्यापारिक प्रथा हो? दादानी एउटा व्यापारिक प्रथा हो हैन। कसको बीचमा छ भन्दा अलैँची उत्पादक किसान र खरिद गर्ने व्यापारी बीच अलैँचीको व्यापारमा चाहिँ दादानी प्रथा। प्रश्न नम्बर 11 मा रहेको छ, सवारी साधनको धुवाँ मात्रा नाप्ने एकाइ HSU को पुरा रूप के हो? HSU को पुरा रूप ह्याट्रिरोज स्मोक युनिट, ह्याट्रिरोज स्मोक युनिट भन्ने छ HSU। यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, नेपालको सबैभन्दा पुरानो अस्पतालका रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको हो? भन्नाले वीर अस्पतालको स्थापना विक्रम सम्वत 1946 साउन 12 गते हैन। विक्रम सम्वत 1946 साउन 12 गते वीर अस्पतालको स्थापना।
अन्तरिक्षमा सबैभन्दा बढी समय बिताई कीर्तिमान कायम गर्ने अन्तरिक्ष यात्री को हुन्? भन्नाले अब अन्तरिक्षमा सबैभन्दा बढी समय बिताएर कीर्तिमान कायम गर्ने अन्तरिक्ष यात्री ओलेग कोनोने है, ओलेग कोनोने भन्ने यो रसियाको हो। यसैगरी चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपन भएको जिल्ला घोषणा कहिले गरियो? विक्रम सम्वत 2081 साउन 32 गते। हिमाली जिल्ला सोलुखुम्बुको थामेमा ठूलो क्षति हुने गरी कहिले बाढी आयो? हिमाली जिल्ला सोलुखुम्बुको थामेमा ठूलो क्षति हुने गरी कहिले बाढी आयो भन्दा विक्रम सम्वत 2081 साउन 32 गते। गाईखुरे झरना कुन जिल्लामा पर्छ? गाईखुरे झरना कुन जिल्लामा पर्छ भन्दा लमजुङमा पर्छ। थाइल्यान्डको संवैधानिक अदालतले पदीय मर्यादामा आँच आउने कार्य गरेको भन्दै प्रधानमन्त्री श्रेथा थामिसिनालाई पदमुक्त गर्ने आदेश कहिले दिएको हो? सन् 2024 अगस्त 14। पेरिस ओलम्पिक 2024मा फुटबलको स्वर्ण पदक जित्ने सफल राष्ट्र कुन हो? पेरिस ओलम्पिक 2024मा फुटबलको स्वर्ण पदक जित्न सफल राष्ट्र कुन हो भन्दा स्पेन। सरकारले सार्वजनिक प्रशासनलाई चुस्त र प्रभावकारी बनाउने उद्देश्यका साथ 10 वर्षीय रणनीतिक योजना कहिले सार्वजनिक गरेको हो? सरकारले सार्वजनिक प्रशासनलाई चुस्त र प्रभावकारी बनाउने उद्देश्यका साथ 10 वर्षीय रणनीतिक योजना कहिले सार्वजनिक गरेको हो भन्दा 2077 चैत 25 गते। नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल भनिन्छ भन्दा रेकर्ड भएको शासनकाल भनेर नेपालको चाहिँ पहिलो लिच्छवी काल। विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्दछ? 50 AQI भन्दा तल है। प्रश्न नम्बर 22 मा रहेको छ, 77औं लोकार्नो फिल्म फेस्टिभलमा उत्कृष्ट अभिनयका लागि प्रतिष्ठित बोक्कालिनो डिओर अवार्ड जित्ने अभिनेत्री को हुन्? थिन्ले लामो। यार्तुङ कुन भौगोलिक क्षेत्रमा मनाइने पर्व हो? यार्तुङ कुन भौगोलिक क्षेत्रमा मनाइने पर्व हो? यार्तुङ मुस्ताङमा। प्रश्न नम्बर 24 मा रहेको छ, भोइस किड्स सिजन 3 को उपाधिका विजेता को हुन्? भोइस किड्स सिजन 3 को उपाधिका विजेता को हुन्? यसको सही उत्तर भनेको अनुया तामाङ। 25 नम्बर प्रश्नमा रहेको छ, पूर्वी जर्मनीले आफ्नो देशको बौद्धिक जमात र कामकाजी युवालाई पश्चिम जर्मनीतर्फ जानबाट रोक्ने उद्देश्यले निर्माण गरेको पर्खाल कुन हो? बर्लिन पर्खाल। पर्खाल 155 किलोमिटर लामो रहेको छ। छायानाथ धाम कुन जिल्लामा पर्दछ? छायानाथ धाम कुन जिल्लामा पर्दछ भन्दा मुगुमा, मुगु जिल्लामा। इन्डियन फिल्म फेस्टिभल 2024मा बेस्ट फिल्म फ्रम the सबकन्टिनेन्टको award जित्ने चलचित्र कुन हो? इन्डियन फिल्म फेस्टिभलमा 2024मा बेस्ट फिल्म फ्रम the सबकन्टिनेन्टको award जित्ने चलचित्र कुन हो भने चाहिँ the red suitcase, the red suitcase है। एमपक्स अथवा मङ्की पक्स पहिलोपटक मानिसमा कहाँ फेला परेको थियो? कङ्गोमा, अफ्रिकी मुलुक कङ्गोमा। थाइल्यान्डकी सबैभन्दा कम उमेरकी प्रधानमन्त्री को हुन्? थाइल्यान्डकी सबैभन्दा कम उमेरकी प्रधानमन्त्री को हुन् भन्दा पेतोङतान सिनावात्रा। पेतोङतान सिनावात्रा। 30 नम्बर प्रश्नमा रहेको छ, रविन्द्रनाथ टैगोरलाई कुन कृतिका लागि साहित्यतर्फको नोबेल पुरस्कार प्रदान गरिएको थियो? गीताञ्जली। भारत र बङ्गलादेश दुवै देशका राष्ट्रिय गानका रचयिता को हुन्? रविन्द्रनाथ टैगोर ठाकुर। लेवाल त्रिरत्न पुरस्कार नेपाल हुन सक्छ है। लेवाल त्रिरत्न पुरस्कार 2081 कसलाई प्रदान गरिएको हो? प्राध्यापक डाक्टर प्राडा विद्यानाथ कोइरालालाई।
आजको 32वटा प्रश्न यति नै रहेको छ र आउँदो हप्ताको गोरखापत्र र नेपाल समाचार पत्रका प्रश्नहरू आउने नै छन्। त्यसको लागि तपाईहरूले हामीलाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई सेयर गर्नुहोला भन्न चाहन्छु। धन्यवाद साथीहरू।